नमस्ते। ताप्लेजुङ सरोकार केन्द्रले कोशी भ्रमण वर्ष 2082 को सन्दर्भमा कोशी प्रदेश सरकारको समन्वयमा काठमाडौँदेखि धरान, तिनजुरे, मिल्के, जलजले हुँदै ओलाङचुङ्गोला, तिप्तला, भन्ज्याङसम्मको एउटा विशेष यात्रा आयोजना गर्दैछ। र यो यात्रा चाहिँ एक किसिमले भन्ने हो भने ताप्लेजुङलाई चिनाउने विभिन्न आयाममा एउटा पर्यटकीय दृष्टिकोणले कसरी त्यो भनौँ ताप्लेजुङको पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने सन्दर्भमा ताप्लेजुङको विभिन्न स्थानीय जीवनशैली, संस्कार, संस्कृति, त्यहाँका कृषिजन्य उपज लगायत विभिन्न सेक्टरको चाहिँ उजागर, अध्ययन, अवलोकन, प्रचार, प्रवर्धन गर्ने उद्देश्यले यो भ्रमण चाहिँ आयोजना गरिएको छ। वास्तवमा ताप्लेजुङ एउटा नेपालको अत्यन्तै सुन्दर जिल्लामा एउटा पर्छ। यसमा एउटा हिमाली भनौँ न हिमालहरूको कुरा गरौँ, छहरा छाँगा, प्राकृतिक सुन्दरता, त्यहाँको चाहिँ एउटा भनौँ न एउटा पदयात्राको लागि भर्जिन रुटहरूदेखि लगेर स्थानीय संस्कृतिहरूदेखि लगेर यति पर्यटन प्रवर्धनको लागि यति महत्त्वपूर्ण चाहिँ भनौँ न त्यहाँ आकर्षकीय स्थलहरू छ। त्यसको चाहिँ कतिपय सन्दर्भमा उजागर हुन सकिरहेको छैन। यही सन्दर्भमा ताप्लेजुङ सरोकार केन्द्रले अघिल्लो वर्ष नै यो यात्रा गर्ने एउटा जमर्को गरेको थियो, तर अरू विभिन्न परिस्थितिले हामीले त्यस अघिल्लो वर्ष हामीले गर्न सकेनौँ। र यो वर्ष जसरी एउटा काठमाडौँदेखि तिप्तलासम्मको एउटा यात्रा आयोजना गरिएको छ, यसले चाहिँ एउटा एक किसिमको भाइब्रेसन नै एउटा भनौँ न एउटा ल्याएको छ। देश विदेशमा यसमा चाहिँ अहिले सोधखोज गरिरहेको छ, यसमा कसरी जाने, कति दिनको यात्रा छ, कहाँ कहाँ घुमिन्छ, यी यावत कुराहरूको चाहिँ भनौँ न अहिले देश विदेशबाट चाहिँ एउटा सोधखोज भइरहेछ। यसबाट पनि हामीलाई के लाग्छ भने यसले यो यात्राले चाहिँ ताप्लेजुङको एउटा पर्यटन प्रवर्धनको लागि एउटा चाहिँ नयाँ सम्भावनाको एउटा खोजी र त्यसको एउटा उजागर गर्नेछ। र त्यहाँ जाँदाखेरि यसपटक हामी केवल जाने घुम्ने मात्रै होइन, त्यसमा चाहिँ हामीसँग एउटा सञ्चारकर्मीको टिम, पर्यटन चाहिँ एक्सपर्टिजहरूको टिम र भनौँ न एउटा छायाङ्कनको टोली र विभिन्न सेक्टरको चाहिँ भनौँ न जानकार व्यक्तिहरूलाई पनि हामीले यो टोलीमा समावेश गर्दैछौँ। र त्यहाँबाट फर्केर आउँदाखेरि हामी जुन जुन भनौँ पदयात्रा अथवा जुन जुन ठाउँमा चाहिँ हामी यात्रा गर्छौँ ती सबैको वस्तुगत एउटा चाहिँ भनौँ न विश्लेषण अध्ययन गरेर हामी चाहिँ एउटा डकुमेन्ट्री पनि बनाउँदैछौँ। र त्यो डकुमेन्ट्री चाहिँ हामीले विभिन्न च्यानल मार्फत हामी व्यापक प्रदर्शन पनि गर्छौँ र यसले समग्रमा ताप्लेजुङलाई चाहिँ देश विदेशमा चिनाउन र पर्यटन प्रवर्धनलाई र ताप्लेजुङलाई अन्तर्राष्ट्रिय चाहिँ भनौँ न एउटा गन्तव्यमा स्थापित गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो यात्रामा सहभागी हुनको लागि सम्पूर्ण, यो चाहिँ ताप्लेजुङ मात्रै होइन, देश विदेशमा रहनुभएका सम्पूर्ण चाहिँ पर्यटन व्यवसायी, भनौँ न भ्रमण गर्न मन पराउने चाहिँ व्यक्तित्वहरू, सञ्चारकर्मी, पर्यटन व्यवसायी सबैलाई म ताप्लेजुङ सरोकार केन्द्रको तर्फबाट म हार्दिक आह्वान पनि गर्न चाहन्छु। र यो यात्राको लागिमा जति मान्छेले अहिले रुचि देखाइराख्नु भएको छ त्यति भन्दा भन्दै पनि हामीसँग सिटहरू सीमित मात्रै छ, हामीसँग क्षमता सीमित छ। त्यो भएको हुनाले हामीले फर्स्ट कम फर्स्ट सर्भिस, जसले पहिला चाहिँ भनौँ न नाम टिपाउनुहुन्छ उहाँहरूलाई लाने। र यो यात्रामा सहभागी हुनको लागि चाहिँ हाम्रा केही आधारभूत आवश्यकता अथवा क्राइटेरियाहरू पनि छ, जस्तो स्वास्थ्यको कुरा, केही अलिकति खर्चको कुरा, त्यहाँ हिँड्न सक्ने नसक्ने कुरा, यी यावत कुराहरूलाई चाहिँ हामीले बेसिक हामी सरोकार केन्द्रको टिमले जान चाहने मान्छेहरूसँग चाहिँ हामी समन्वय गरेर उहाँहरूलाई हामी नाम तय गर्नेछौँ। र अहिलेसम्म जति नाम आएको छ हामीसँग पर्याप्त मान्छे आएको छ, त्यसबिचमा हामीले व्यक्तिगत रूपमा पनि उहाँहरूसँग समन्वय गरिरहेका छौँ। रहरले मात्रै हुँदैन, त्यो धेरै हाइटमा भएको हुनाले भनौँ न त्यसमा चाहिँ स्वास्थ्य लगायत अन्य सन्दर्भहरूको पनि कुरा छ। र यसमा अझै पनि कोही जान चाहनुहुन्छ भने यो एउटा ताप्लेजुङलाई, सिङ्गो नेपाललाई एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमा एउटा चिनाउने अभियानको एउटा चाहिँ सुरुवात ताप्लेजुङ सरोकार केन्द्रले गरेको छ। यस अभियानमा सबैलाई सहभागिताको लागि म फेरि पनि ताप्लेजुङ सरोकार केन्द्रको तर्फबाट हार्दिक आग्रह गर्दछु। धन्यवाद।